दर्शक महानुभावहरू नमस्कार, फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तारन्तार निरन्तर हामीहरूले तपाईहरुमा आज निर्वाचनको अपडेट लिएर उपस्थित भएका छौँ। यति बेला अब मतगणना सुरु हुनै लागिराखेको छ। यता दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह बालेनले जित्ने पक्कापक्की भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर र ह्यासट्याग आमा राख्दै बालेन्द्र शाहले आज लोकतन्त्रले जितेको छ आमा भनेका छन्। लोकान्तर एक्जिट पोलमा झापा 5 मा बालेनले जित्दैछन् चुनाव। अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने हर्क साम्पाङको भनाइ छ। सकियो मतदान, मतपेटिका सङ्कलन जारी। निर्वाचन सम्पन्न भए लगत्तै गगन थापाले भने मतदाताहरूको उत्साहले लोकतन्त्रप्रतिको निष्ठा पूरा गरिएको छ। शान्तिपूर्ण निर्वाचन गराएकोमा प्रचण्डले दिए सरकारलाई धन्यवाद। दोलखाको मालु मतदान केन्द्रमा अर्को मितिमा मतदान हुने। रौतहट 2 का नेकपा उम्मेद्वारले मतदानकै बीचमा गरिब पार्टी छोडेको घोषणा। हिरासतबाटै दुर्गा प्रसाईको आक्रोश, यो चुनाव हामीलाई मान्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर, मत बहुमत ल्याउँछ कि दुई तिहाई नै ल्याउँछ, यसबारे विशेष रिपोर्ट लिएका छौँ। निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। रूपन्देहीमा 60% भन्दा बढी मतदान, मतगणना आज रातिदेखि हुने। झापामा आज रातिदेखि मतगणना सुरु हुँदै निर्वाचन आयोगले भन्यो 60% मत खसिसकेको छ। र दर्शक महानुभावहरू, सुशीला कार्कीको विजय भएको दिन आज कस्तो छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहरले यति बेला पुराना नेता पुराना दलहरूलाई नराम्रैसँग झड्का दिने र बढारी दिने पक्का पक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू, देशभर उत्साहपूर्वक यति बेला मतदान सकिएको छ, तर केही स्थानहरूमा भने छिटफुट दर्शक महानुभावहरू लडाईँ आतङ्क समेत सिर्जना भएको छ। कतिपय स्थानहरूमा बुथ क्याप्चर पनि गर्न खोजिएको थियो। यद्यपि प्रधानमन्त्री सुशीला कार्कीको सुझबुझपूर्ण तरिकाले यति बेला राम्रैसँग निर्वाचन यति बेला सम्पन्न भएको छ। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत रहेको झापा क्षेत्र नम्बर 5 को यति बेला दर्शक महानुभावहरू निकै रोचकका साथ मतगणना हुने पक्का भएको छ। दर्शक महानुभावहरू, लोकान्तर.कमले झापा 5 का विभिन्न क्षेत्रमा गरेको सर्वेक्षणले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्ताव गरेका बालेन फराकिलो मतान्तरसहित निर्वाचित हुने देखाएको छ। पछिल्ला 3 निर्वाचनमा ओली लगातार विजयी भएका थिए। झापा 5 अन्तर्गतका दमक र गौरदह नगरपालिका तथा गौरीगञ्ज र कमल गाउँपालिकाका 1646 मतदातासँग गरिएको सर्वेक्षणमा बालेन्द्र शाह निर्वाचित हुने देखिएको हो। दर्शक महानुभावहरू, .कमले माघ 24, 25 र 26 तथा फागुन 14, 15 र 16 गते झापा 5 का विभिन्न ठाउँका मतदाताहरूसँग कुराकानी तथा सर्वेक्षण गरेको थियो। पहिलोपटक बालेन्द्र शाहलाई मतदान गर्ने बताएका मतदाताले मन फेरे कि पुरानै अडानमा कायमै छन् भनेर लिङ्ग्विस्ट रिसर्च गरिएको थियो। लोकान्तर अपडेटले दर्शक महानुभावहरू त्यही ठाउँमा गएर दोहोऱ्याएर कुरा गर्दा पनि मतदाताले मत परिवर्तन नगर्ने बताए। ती मध्येकी हुन् गौरीगञ्ज गाउँपालिकाकी राधा महतो। यस्ता धेरै उदाहरण छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर र ह्यासट्याग आमा राख्दै बालेन्द्र शाहले लेखे, आज लोकतन्त्रले जितेको छ। प्रतिनिधि सभाको मतदानको समय सकिए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीको दर्शक महानुभावहरू तस्बिर राख्दै फेसबुकमा लेखे, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा। जेनजी आन्दोलनपछि फागुन 21 का लागि तोकिएको मिति अनुसार बिहिबार बिहान 7 बजेबाट मतदान सुरु भएको छ। मतदानको समय 5 बजेसम्मका लागि तोकिएको थियो। 5:30 बजेतिर फेसबुकमा उनले कार्कीको तस्बिरसहित लोकतन्त्रको जित भएको लेखेका हुन्। उनले आफ्नो पोस्टमा ह्यासट्याग ह्याज आमा प्रयोग गरेका छन्। जेनजी आन्दोलन लगतै केन्द्रीय राजनीतिमा चासो नदिएका मागमा उम्मेदवारी मनोनयन अगाडि काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रासपाबाट झापा 5बाट उम्मेदवारी बने भने उनी रासपामा प्रवेश गरिसके।
सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिएर खस्किँदै गएको रासपामा नयाँ उभार आएको थियो। भदौ 24 को आन्दोलनमा नखुकाएर घरबाट बाहिर निस्किँदा जेनजी पुस्ताबाट आलोचित बनेका रविले बालेनको साथसँगै रासपालाई जेनजीको उद्देश्य र पूरा गर्ने पार्टी भएको दावी गर्दै गर्ने तहमा समेत पुर्याउन भ्याएका हुन्। दर्शक महानुभावले, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने हर्क साम्पाङले बताएका छन्। यसअघिसम्म दर्शक महानुभावहरू तरन्तार प्रधानमन्त्री बन्छु र रासपालाई गाली गरिरहने हर्क साम्पाङले यस्तो बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा अब चुनिने व्यक्ति जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने बताएका छन्। सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहेका उनले लोकतन्त्रमा जनता सर्वोच्च भएकाले यो निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने बताएका छन्। निर्वाचनमा जसलाई चुनियो त्यही व्यक्तिले आजको जनताको म्यान्डेट अनुसार काम गर्नुपर्दछ। अब देशमा सुशासन आउन सक्ने होस्, विकास हुन सकोस् र स्वाधीन देश होस्, भिडियो लाइभ मार्फत उनले बताएका छन्। उनले एकले अर्कालाई सम्मान गर्न आग्रह गर्दै त्यस्तो गरेमा मात्र लोकतन्त्रलाई सम्मान हुने बताएका छन्। मौन अवधि अघिसम्म जे जे भन्यो भयो त्यो एउटा ठाउँमा छ, सबैलाई आलोचना गरेर बोल्ने काम भो यो। यी सबै कुरा जनताले मूल्याङ्कन गरे, त्यही आधारमा जनताले मत दिएका छन्। उनले भने जो जसलाई जनताले चुनेको हो त्यसलाई स्वीकार गर्नुपर्दछ, जनताभन्दा ठुलो केही होइन, नचुनिएको व्यक्तिले मन सानो बनाउनु हुँदैन, हर्क साम्पाङले बताएका छन्। मतपेटिका ढुवानी गर्ने गाडी सबै राम्रोसँग हेर्न पनि हर्क साम्पाङले सुझाव दिए। उनले निर्वाचन क्षेत्र सुनसरी 1 मा शान्तिपूर्ण ढङ्गले निर्वाचन भएको र अन्यत्र पनि केही न्यून स्थानमा सामान्य विवाद बाहेक निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको बताए। उनले निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकाय र अन्य निर्वाचनसँग सम्बन्धित सरकारसँग राख्नेलाई धन्यवाद समेत व्यक्त गरेका छन्। दर्शक महानुभावले, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेलमै रहेका दुर्गा प्रसाई यति बेला निर्वाचनलाई लिएर निकै फायर भएका छन्। यो सँगै दर्शक महानुभावहरू, धर्म सांस्कृतिक बचाउ महाअभियानका दुर्गा प्रसाई आक्रोशित बनेका हुन्। यो चुनाव हामीलाई मान्य छैन भन्ने उनले घोषणा गरेका छन्। 4 दिन अगाडि फागुन 17 गते आफ्नै निवासबाट पक्राउ परेका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई अहिले पनि प्रहरी हिरासतमा नै रहेका छन्। यो अवस्थामा उनले यस्तो बताएका छन्। यसै बीच निर्वाचन बिथोल्न खोजेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई दर्शक महानुभावहरू फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न लगतै सामाजिक सञ्जालमा एउटा आक्रोशले भरिएको स्ट्याटस लेखेका छन्। आफ्नो लामो स्ट्याटसमा दुर्गा प्रसाईले पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थोपारिएको यो चुनाव आफूलाई मान्य नभएको बताएका छन्। त्यस्तै उनले आफूलाई निर्वाचनको दिन समेत हिरासतमा राखेकोमा आक्रोश व्यक्त गर्दै एकजना राष्ट्रवादी व्यक्तिसँग डराएर थुनेर गरिएको चुनावको हिसाब किताब एक दिन अवश्य हुने समेत उनले बताएका छन्। दुर्गा प्रसाईले आज भएको निर्वाचन बहिष्कार गरेको समेत घोषणा गरेका छन्। उनले ज्यानमारा भ्रष्ट सिंहदरबारदेखि सम्मानित सर्वोच्च अदालतसम्म आगो लगाउने सहकारी ठगीमा संलग्न गिरोह 75 जना बालबालिकाको ज्यान लिने अवस्था सिर्जना गर्ने तथा खरबौं बैंकको सम्पत्ति नष्ट गर्ने गिरोहको पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थोपारिएको यो चुनाव आफूलाई मान्य नहुने उनले घोषणा गरेका छन्। आज भ्रष्ट ठगहरूले जितेको र देशले हारेको बताए। दर्शक महानुभाव, यसैबीच यता रौतहट 2 का नेकपाका उम्मेद्वारले मतदानकै दिन तथा बीचमै पार्टी छोडेको घोषणा गरेका छन्। रौतहट जिल्ला क्षेत्र नम्बर 2 बाट नेकपाका उम्मेद्वार किरण शाहले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपाबाट उम्मेद्वार बनेका शाहले मतदान चलिरहेकै क्रममा पार्टी छोडेको घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूले पार्टी परित्याग गरेको जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर रूपन्देहीमा 60% भन्दा बढी मतदान भएको छ। मतगणना आजै रातिदेखि हुने भएको हो। रूपन्देहीमा 60% भन्दा बढी मत खसेको छ। 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 60% भन्दा बढी मत खसेको छ। मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतले जिल्लामा शान्तिपूर्ण रूपमा मतदान सकिएको बताएका छन्। उनले मतपेटिका सङ्कलनको काम भइरहेको बताएका छन्। उनले बिहिबार रातिदेखि नै 5वटा निर्वाचन क्षेत्रको मतगणना गर्ने तयारी गरेको पनि बताएका छन्। मतपेटिका सङ्कलन भएपछि गणना स्थलमा आउँछन्। लगत्तै सर्वदलीय बैठक बसेर रातिबाट नै गणना गर्ने तयारी भएका छौँ, उनले बताए। रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमा 6,72,523 जना मतदाता रहेका छन्। यी मतदाताहरूमध्ये यी मतदाताहरूले जिल्लाभरका 213 मतदान स्थलमा 736 मतदान केन्द्रबाट मतदान गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले 60% भन्दा बढी मत धेरै खसेको बताएको छ। निर्वाचन पनि दर्शक महानुभावहरू निकै शालीन रूपमा र भद्र रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा 60% मत खसेको प्रारम्भिक जानकारी जनाएको छ। निर्वाचन आयोगले बिहिबार साँझ गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यस्तो जानकारी दिएका हुन्। 60% मत खसेको प्रारम्भिक जानकारी आएको छ। भण्डारीले भने मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न गरिएको छ। आयोगले सबै क्षेत्रको मतपट्टिका सङ्कलन गरेर प्रक्रिया अनुसार मतगणना सुरु हुने जानकारी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीले यति बेला विजय, सुशीला कार्कीको विजय भएको छ। साथै सुशीला कार्कीले देशलाई पनि विजय गराएकी छन्। हो, चुनाव हुँदैन, सर्छ यो सरकारले गराउँदैन, व्यवस्था नै नरहन सक्छ जस्ता हल्लालाई केवल दर्शक महानुभावहरू हल्लामै परिणत गरिदिएकी प्रधानमन्त्री सुशीला कार्कीले यति बेला विजय जित भएको छ। कार्कीले एकहोरो अगाडि बढिराखेपछि यति बेला यो सम्भव भएको देखिएको छ।